You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपाली कांग्रेसले देशभर सरकार विरुद्ध प्रदर्शन। नेपालमा थप 821 जनामा कोरोना पुष्टि। काठमाडौं महानगरपालिकाले 26औं महानगर दिवस मनाएको छ। गणतन्त्रको अभ्यासलाई मजबुत बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता। उखुकिसानहरुले सोमबार पनि काठमाडौंमा विरोध प्रदर्शन। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले देशभर सरकार विरुद्ध प्रदर्शन गरेको छ। आफ्ना पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि दुर्व्यवहार, भ्रष्टाचार र कोरोना नियन्त्रणमा सरकारको लापरवाहीको विरोधमा कांग्रेसले सरकार विरुद्ध सोमबार 77वटै जिल्लामा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले सरकार विरुद्ध नारा लगाएका थिए। देशका विभिन्न स्थानमा गरेको प्रदर्शनका कांग्रेसका केन्द्रीय नेताहरूले सम्बोधन गरेका छन्। सुरुदेखि नै सरकारप्रति नरम नीति लिएको कांग्रेस वरिष्ठ नेता पौडेलमाथि तनहुँमा भएको धरपकडपछि चिडिएको हो। कांग्रेसले जिम्मेवार प्रतिपक्षको भूमिका निभाउँदै आएकोमा सरकारले त्यसलाई कमजोरीका रूपमा लिएको दावी गर्दै अब संसद र सडकबाट सशक्त ढंगले अगाडि बढ्ने कांग्रेसले जनाएको छ। सरकारले भ्रष्टाचार, कुशासन र अधिनायकवादी आकांक्षामा आफूलाई केन्द्रित गर्दै लगेको कांग्रेसको आरोप छ। सरकारको कार्यशैली र व्यवहारका कारण आम नागरिकमा सरकारप्रति व्यापक वितृष्णा फैलिएको दावी कांग्रेसको छ। नेपालमा सोमबार थप 821 जनामा कोरोना देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,49,244 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 1716 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 842 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,36,573 जना निको भएका छन्। नेपालमा हाल 10,955 जना आइसोलेसनमा छन् भने 471 जना क्वारेन्टाइनमा छन्। हालसम्म 18,36,464 वटा PCR गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विभिन्न कार्यक्रम गर्दै काठमाडौं महानगरपालिकाले 26औं महानगर दिवस मनाएको छ। सोमबार महानगरले स्वास्थ्य मृगौला स्वास्थ्य काठमाडौँ नाराका साथ मृगौला बचाउ अभियान घोषणा गर्दै महानगर दिवस मनाइएको हो। नगरपालिकाले 2052 साल मंग्सिर 29 गते काठमाडौँलाई महानगर घोषणा गरिएको दिनमा हरेक वर्ष महानगर दिवस मनाइँदै आएको हो। कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले काठमाडौँ महानगरपालिका संघीयता कार्यान्वयनमा सबैभन्दा अगाडि रहेको बताउनुभयो। उहाँले विश्वको राष्ट्रहरूमा भन्दा नेपालको संविधानले स्थानीय सरकारलाई असाधारण अधिकार दिएको र उक्त अधिकार असाधारण काम गर्न दिएको बताउनुभयो।
र सार्वभौम सत्ताको स्रोत जनता हुन् या अन्य संस्था या राजा, त्यसको निरूपण 62-63 को आन्दोलनले गरिसक्यो। र अहिलेको संविधानले राजकीय स्रोत र सार्वभौम स्रोतको, राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत जनतालाई स्थापित गरिसकेको छ। र यसलाई मलाई के लाग्छ भने जनता जो आफै स्रोत राजकीय र सार्वभौम सत्ताको स्रोत बनिसकेको छन्, त्यो अन्य अब निर्वाचन मेसिनका कच्चा पदार्थ अथवा राजनैतिक परिवर्तनका कच्चा पदार्थको रूपमा आफूलाई उभ्याउन चाहँदैन। र यो निरूपण भइसकेपछि जुन उपलब्धि अहिले वर्तमान संविधानको सबभन्दा महत्त्वपूर्ण उपलब्धि नै हो कि नेपाली इतिहासको सबभन्दा जटिल विवादलाई यसले समाधान गरेको छ, राजकीय र सार्वभौम सत्ताको स्रोतलाई यसले निर्धारण गरेको छ। यही क्रममा चाहिँ आन्दोलनहरू हुन्छन्। आन्दोलन पनि लोकतन्त्रले गर्दा लोकतन्त्रको एउटा सौन्दर्य पक्ष हो। हामी यहाँ जति बसिरहेका छौँ, कतिपय विभिन्न आन्दोलन गर्ने बित्तिकै जेल जानु पर्थ्यो, गर्ने बित्तिकै थुनामा जानु पर्थ्यो, आन्दोलन गरे बापत निर्वासित हुनु पर्थ्यो, किनभने लोकतन्त्र थिएन। लोकतन्त्र नभएको हुनाले निरङ्कुशतामा आन्दोलन पनि गर्न पाइँदैन, आन्दोलन यसको विपक्षमा गर्न पनि पाइने अवस्था रहेछ, के भने लोकतन्त्रले गर्दाखेरि। मैले पहिले नै भने, महानगरपालिका खालि महानगरपालिकावासीको होइन कि यो पुरै राजधानीको महानगरपालिका भएको हुनाले तपाईहरुमाथि जिम्मेवारी थप भएको छ।
कार्यक्रमका लागि मेयर विद्यासुन्दर शाक्यले नयाँ नेपाल समृद्धि नेपालको अभियानमा महानगर अघि बढेको बताउनुभयो। उहाँले आगामी 3 महिनाभित्रमा महानगरपालिकाका सबै सडकमा बत्ती बाल्ने योजना रहेको सुनाउनुभयो।
यस्ता पर्यटकहरूलाई आकर्षण गर्ने गरिकन सम्पदाहरू देखाउने गरिकन हामी नयाँ निर्माण पुनर्निर्माण गरिरहेका छौँ। र काठमाडौं महानगरपालिकाको नेतृत्वमा र समन्वयमा हामीले त्यो बेला बोलेका सम्पदाहरू पुनर्निर्माणको कार्य अगाडि बढिरहेको छ। काष्ठमण्डप हाम्रै कार्यकालभित्र सम्पन्न हुन्छ। रानी पोखरीको पहिलो चरणको काम सकेको छ, दोस्रो चरणको काम अघि बाँकी छ। के के समन्वयको समस्या अहिले पनि भइरहेको छ। हामीले त्यहाँ पहिला जस्तो पाती थियो त्यस्तो किसिमको पाती पुनर्निर्माण गर्ने गरिकन हामीले डिजाइन गरेका थियौँ, तर त्यहाँ अलिअलि अवरोध आइरहेको छ, त्यो पनि हामी समन्वय गरेर अगाडि बढ्छौँ। प्रताप मल्लकालीन जुन त्यस्तो पाती थियो, डिजाइन हामीसँग छ, जसरी गुम्बज आकारमा बनेको मन्दिरलाई शिखर शैलीको हामीले बनायौँ, त्यसै गरी त्यो पार्टीलाई हामी पुनर्निर्माण गर्न चाहन्छौँ। पैसाको हामीलाई समस्या होइन। जसले सम्पदा पुनर्निर्माण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्छन्, उनीहरूबाटै अवरोध नगर्ने हो भने त्यो हामी गरेर देखाउँछौँ। यो मेरो प्रतिबद्धता हो, हाम्रो संयुक्त प्रतिबद्धता हो, त्यो गर्नलाई हामीलाई केही समस्या छैन। र हरियाली अहिले तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा आइल्यान्डहरू अहिले पुनर्निर्माण गरिरहेका छौँ, पार्कहरू पुनर्निर्माण र नयाँ निर्माण गरिरहेका छौँ। र काठमाडौं महानगरपालिकाले काठमाडौं महानगरपालिकाभित्र मात्र होइन, काठमाडौँ जिल्लाका अन्य नगरपालिकाहरूसँग पनि सहकार्य गरेर अगाडि बढिरहेका छौँ। नगर नगर साझेदारलाई विश्वासका साथ सहकार्य गरेर अगाडि बढिरहेका छौँ। र काठमाडौँ महानगरपालिकाले आफू मात्र बनेर हुँदैन, मेरो घर अगाडिको बाटो चिल्लो हुने अनि मेरो छिमेकीकोमा हिलो हुने भयो भने त्यो हिलोले मेरो सडक पनि बिगार्छ।
मन्त्री त्रिपाठीले महानगरले प्रकाशन गरेको इन्द्रजात्रा नामक पुस्तक समेत विमोचन गर्नुभएको थियो भने मेयर शाक्य र मृगौला विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेबीच मृगौला बचाउ अभियान कार्यक्रमका लागि सम्झौता भएको थियो। कार्यक्रममा विभिन्न बाजा बजाउनेहरूलाई पुरस्कृत गरिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संघीय गणतन्त्रको अभ्यासलाई मजबुत बनाउँदै अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 63औं वार्षिक उत्सव तथा राष्ट्रिय कविता महोत्सव २०७७ को सोमबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री भट्टराईले नेपालको संघीय गणतन्त्रको अभ्यास पुरानो नभए पनि नेपालीहरूले परिपक्व देखिएको भन्दै यसलाई मजबुत बनाउँदै अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। अहिले सडकमा विभिन्न किसिमका आवाज उठेको र सरकारले यसलाई सकारात्मक रूपमा लिने भन्दै उहाँले नेपाल अब पुरानो व्यवस्था भने फर्कन नसक्ने स्पष्ट पार्नुभयो। नेपालको संवैधानिक कारण स्वतन्त्र रूपमा नागरिकहरूले आफ्नो आवाज खुल्ला रूपमा राख्न सकेको उहाँको भनाइ छ। त्यस्तै मन्त्री भट्टराईले साहित्य र कलाको माध्यमबाट देशको एकतालाई मजबुत बनाउन सकिने धारणा राख्नुभयो।
जुन संविधान घोषणा गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई घोषणा गर्यो, आज हामी सिक्दैछौँ। हाम्रो अभ्यास त्यति बलियो, सुदृढ र पुरानो भइसकेको छैन। हामी पढ्छौँ दुनियाँका आजका घटनाक्रमहरू, 500 वर्षभन्दा पुराना लोकतान्त्रिक अभ्यास भएका मुलुकहरू पनि अनेक समस्याबाट ग्रस्त छन्। एकदमै समुन्नत मुलुकहरू भनिएका राष्ट्रहरू पनि थुप्रै आन्तरिक समस्याहरूबाट ग्रस्त छन्। हाम्रो सामाजिक अवस्था, हाम्रो शैक्षिक जागरणको अवस्था, हाम्रो चेतना, यी सबै कुराले जुन लोकतान्त्रिक अभ्यास हामी गर्दैछौँ, यो झन्डै 5-7 वर्षको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासले हामी के भन्न सक्छौँ भने नेपालीहरू परिपक्व छन्, नेपालीहरू एउटा राम्रो अभ्यास गरिरहेका छन् र हामीले त्यो अभ्यासलाई अझै सुदृढ बनाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउनु पर्नेछ। हामी देख्छौँ सडकमा विभिन्न खालका आवाजहरू आएका छन्, त्यसप्रति हाम्रो सरकारले त्यसलाई सकारात्मक ढङ्गले नै लिन्छ। यति कुरा निश्चित हो कि आज सडकमा आफ्ना आवाजहरू लिएर आउने मानिसहरूको अधिकारको निम्ति पनि हामी नै लडेका थियौँ। कुनै बेला जति बेला बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, सृजना गर्न पाइँदैन थियो, त्यो बेला लेख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ भेला हुन पाउनुपर्छ, सङ्गठन गर्न पाउनुपर्छ, आफूलाई लागेको कुरा भन्न पाउनुपर्छ भन्ने अधिकारका निम्ति हामी नै लडेका थियौँ। मलाई खुसी लाग्छ कि ती मानिसहरूले पनि आज यो अधिकारलाई उपयोग गरिरहेका छन्। तर म यति भन्न चाहन्छु, कुनै पनि समाज पछाडि फर्किँदैन। समाज विज्ञानको, समाजको विकासक्रमको अध्ययन गर्दा हाम्रो अग्रज गुरु यहाँ हुनुहुन्छ मोदनाथ प्रसिद्ध, उहाँले हामीलाई पढाएको म सम्झन्छु कि समाज जहिले पनि अगाडि बढ्छ, यसले पछाडिपट्टि फर्किँदैन।
प्रज्ञा प्रतिष्ठानका वार्षिक उत्सव अवसरमा विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। प्रतिष्ठानले हरेक वर्ष वार्षिक उत्सवका अवसरमा राष्ट्रिय कविता महोत्सव गर्दै आएको छ। काठमाडौँको शान्तिनगर स्थित सुकुम्बासी बस्तीमा भएको आगलागीका कारण 3 घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। सोमबार दिउँसो करिब 1 बजे बस्तीको एक घरबाट सल्केको आगोले अन्य घरमा पनि क्षति पुगेको हो। आगलागीबाट अन्य 2 घरमा सामान्य क्षति पुगेको छ। आगलागी भएको खबर पाएपछि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली घटनास्थलमा। त्यस्तै आगो काठमाडौँ र ललितपुर महानगरपालिका सहितका दमकलले नियन्त्रणमा लिएका थिए। प्रारम्भिक अनुसन्धानमा ग्यास लिक भएर आगो फैलिएको हुन सक्ने अनुमान गरिएको प्रहरीले जनाएको छ। स्थानीय बासिन्दा पनि एक घरमा ग्यास लिक भएर आगो लागेको र अन्य घरमा सल्केको बताएका छन्।
क्षति भनेको यो तिनवटा घर मजाले भयो र उयो दुईटा चाहिँ अलिअलि यो यहाँ पड्केको उछिटेर चाहिँ त्यता गयो। ग्यास जल बाल्ने बेला त्यो लिक भयो, ह्वात्तै बल्यो, त्यो ठ्याक्क गर्दाखेरि ह्वात्तै ग्यास आयो, भाग्दियो, छोडिदियो, कपडामा भेट्यो क्या, तन्नामा भेटेपछि तन्नाले हुटहुटी बालिदियो।
आगलागीबाट भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। लामो समयसम्म आफूहरूले पाउनुपर्ने बक्यौता रकम नपाएको भन्दै उखु किसानहरूले सोमबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सोमबार माइती घरमा प्रदर्शनमा उत्रेका उनीहरूले आफूहरूको माग पूरा नभए सिंहदरबार घेर्ने चेतावनी पनि दिएका छन्। चिनी मिल सञ्चालकबाट बक्यौता रकम उठाइदिन सरकारले गरेको बाचा पूरा नभएको भन्दै सर्लाहीका उखु किसानले आइतबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका हुन्। उनीहरूले गत वर्षको पुस 16 गते सरकारसँग भएको 5 बुँदे सम्झौता कार्यान्वयन गर्न माग गरेका छन्।
महिना दिनको भित्रमा कार्यान्वयन हुन्छ भनेर हामीहरूलाई लिखित सम्झौता पनि भयो र अहिलेसम्म माग पुरा भएको छैन।
अब तपाईँको मुख्य माग के हो अहिले चाहिँ?
अहिले हामीहरूको मुख्य माग हो कि हाम्रो सम्झौता गरेको कार्यान्वयन गर्नु पर्यो।
अब आन्दोलन गरिराख्नु भएको छ, अब आन्दोलनका कार्यक्रमहरू के के छन् र कति दिनसम्म सञ्चालन हुन्छन्?
अब यो आन्दोलनको कार्यक्रम अनिश्चितकाल छ। जबसम्म हामीहरूको माग पूर्ण रूपमा समर्थन हुँदैन भने हामीहरू आन्दोलन छोड्नेवाला छैनौँ। योभन्दा पछि गएर हामी सिंहदरबार पनि घेर्ने चेतावनी दिइरहेको छु सरकारलाई।
सरकारले किसानसँग गरेको पटक पटकको बाचा अनुसार मंग्सिर 26 गतेसम्म किसानले बक्यौता प्राप्त गर्न पर्ने भए पनि एक वर्षको अवधिमा कुनै प्रगति नभएको उखु किसान सङ्घर्ष समितिले जनाएको छ। उखु किसानको आन्दोलनमा विवेकशील साझाले पनि समर्थन जनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 92,400 रुपियाँ र तेजाबी सुन प्रति तोला 91,950 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार यता सुन प्रति तोला 92,500 रुपियाँमा किनबेच भएको थियो। चाँदीको भाव भने स्थिर रहेको छ। चाँदी निरन्तर चौथो कारोबार दिन पनि प्रति तोला 1,200 रुपियाँमा खरिद बिक्री हुँदैछ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको पहिलो दोस्रो दिन हरियाली छाएको छ। नेप्सेमा 56.72 अङ्कले बढेर 2067.17 बिन्दुमा पुगेको छ भने 7 अर्ब 20 करोड 41 लाख 36 हजार 923 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार कारोबार भएको कुल 12 उपसमूहमध्ये हाइड्रो पावर समूह बाहेक अन्य सबै समूहमा हरियाली छाएको छ। जलविद्युत समूह 21.15 अङ्कले घटेको हो। नेप्सेका अनुसार सबैभन्दा बढी निर्जीवन बीमा समूहमा लगानीकर्ताहरू झुमिएका छन्। निर्जीवन बीमा समूह 37.14 अङ्कले बढेको हो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपाली काङ्ग्रेसले देशभर सरकार विरुद्ध प्रदर्शन। नेपालमा थप 821 जनामा कोरोना पुष्टि। काठमाडौं महानगरपालिकाले 26औं महानगर दिवस मनाएको छ।
गणतन्त्रको अभ्यासलाई मजबुत बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता। उखुकिसानहरुले सोमबार पनि काठमाडौंमा विरोध प्रदर्शन। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.